नहाँसिकन क्या सिरियस पारेर बनाए पो हुन्छ र।
ए आगो झन् दिन के ल।
हेलो एन्ड नमस्ते, what's up, welcome back to my channel. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। हल्का चिसो लाग्यो हिजो अस्ति धेरै स्प्राइटहरू, कोकहरू, रेडबुलहरू खाइयो, त्यसैले लास्टै रुगा लास्ट फिल भइरह। आयो हजुरहरू सन्चो हुनुहुन्छ होला, अनि एकदम म पनि फिट एन्ड फाइन छु। अनि जस्ट हिजो चाहिँ बबाल रमाइलो भयो क्या, बबाल ह्याप्पी न्यु इयरमा बबाल रमाइलो भयो होइन। अनि त्यहाँपछि चाहिँ पाहुना साहुना आउनु भएको थियो, ट्याक्क लाएर कता जाने, खड्केश्वरी मन्दिर भनेन र, यता हो कि यता हो र? यता हो। पारसले त फेरि यतातिर भन्छ के, त्यही भएर आइज उता खड्केश्वरी मन्दिरमा अरे उहाँ तल। अनि त्यही भएर जस्ट आज चाहिँ लेट उठ्यो होइन, भर्खर उठ्यो, नास्ता सास्ता पनि खाएँ। अब नास्ता सास्ता खाएर ठ्याक्क लाएर वनको सचिव सर चाहिँ भन्दै जानुभएको थियो कि तल के गरिदिन्छन् र, के गर्छन् र। अनि कर्णे किशोरले चाहिँ यस्तो भन्दै जानुभएको थियो कि तल के भन्छन्, खड्केश्वरी मन्दिरमा माथि जङ्गलमा आगो लागेछ, निभुन्जाम निभुन्जाम भन्नुभयो। टक्क म चाहिँ खानासाना खाएर रेडी भएँ। अनि पारस पनि आहा रेडी भयो। पारस चाहिँ उहाँको रामपुरको ह्यान्डसम बोय नम्बर 1 हो। अनि हामीले पानी सानी पनि बोकिसकेको छौँ। अनि जस्ट अब चाहिँ सब गइसक्यो, हामी चाहिँ छोडेर लास्टमा छौँ। अब हामी पनि जस्ट अब दुगुडेर जान्छौँ, खतरा आगो लाग्छ भने अब हामी खतरा पाराले निभाइदिन्छौँ कि पुरै हामी खतरा हो नि त, हामी मान्छे पनि खतरा। अनि ए झन् मेरो छोरा त पुरै नगर। पारस ब्रो तिमी क्या ह्यान्डसम है, पारस बम ठकुरी हो, चिने हो कि नै? ल यही नै हो गाइज, अब see you, you can see. अब उहीँ गएर सिधै डाइरेक्ट भेटौँला है। ल गाइज आउनु त आइपुग्यो होइन, अब कतानिर भन्ने थाहा छैन, जस्ट हिँड्दैछौँ हामी तिनजना चाहिँ। यस्तो बाटो डर लाग्दो छ। अनि यहाँ चाहिँ खजुरी पनि टन्नै पाक्यो हाम्रो जङ्गलहरूमा। यसलाई के भन्छन्, हामीले खजुरी भन्छौँ कि हजुरहरूले के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुलाई। अनि यतातिर चाहिँ दुईवटा भाइ रहन्, अनि विकल्प भाइ पनि हामीसँग जोडिसक्यो। अनि त्यहाँपछि कहाँनिर थाहै छैन, हिँड्न त हिँडिरहौँ, अहिलेसम्म आइपुगेको छैनौँ। गर्मी भयो लास्टै, गर्मी भयो लास्टै। अनि त्यहाँपछि फेरि अनि यस्तो यस्तो झाडी छ यार, माटुङ यस्तो यस्तो झाडीमा फेरि ऊ हुन्छ कि बाघहरू भालुहरू हुन्छ, डर पनि लागिरह अलिअलि। अनि त्यहाँपछि त्यही नै अहिले जङ्गलमा आगो कसले लारेछ, महाको पापी असत्य लारेछ यार। मान्छे पनि यति दया निष्ठुरी हुन्छ नि यार।
घरबाट आउनु पाइन्न।
हामीलाई पानी पाइन्न यस्तो।
ल लैजानु, लैजानु, म सजिलो हुन्छ जानु। यताबाट आउनु लाखान भन्नु बस्नु।
ल thank you so much दिदी, thank you so much. दिदीले पानी पनि दिनुभयो, ठिकै छ। ल बल्ल बल्ल आइपुग्यौँ होइन। अझै आगो त निभिसकेछ, अलिकति आगो अझै निप्दैछ।
ठिक छ आन्टी, ल हालिदिन्छु झ्याप्पै लाएर।
हाम्रो निरन्तर हुँदैछ यस्तै सामुदायिक वनले
भन्दिनँ भन्दिनँ भन्नु।
सामुदायिक वनले आगो निभाउने एकदम निरन्तर गरिरहेछ। अध्यक्षज्यू अगाडि हुनुहुन्छ अनि सब लाई परेको छ, घरको एकजना पनि खाली हुनुहुन्न। ल ल सबले आगो निभाउनेमा एकदम हात छ सबैको।
ल ल ल ल जल्दी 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 चलो। ऊ उतातिर माथितिर आगो निभाइ हुँदैछ होइन। को पापीले आगो लगाइदियो त्यसलाई कारवाही हुनुपर्छ। ऊ मान्छे हेर्न सक्नुहुन्छ गाइज, आफ्नो जङ्गल बचाउनलाई मान्छेहरू दिनरात नभनी पुरै धाइरहेको छन् है। पुरै पुरै दिनरात नभनिकन यस्तो बिहानै 5 बजीतिर आएर बस्नुभयो अरे बिचराहरू आफ्नो जङ्गल बचाउन। म cameraman Balram Kanwar, you can see guys.
किन आउनु त्यहाँको?
भाइ मस्त पिपुल छन् है। थकै लाएर बस्नु भयो होला सायद, कोही माथि झर्दै हुनुहुन्छ है। ल ल ल जाम जाम जाम। ध्रुव दाइ उहाँ पुगिसक्नु भयो।
ए दाजी नमस्कार।
ए दाजी नमस्कार।
ए
भिडियो आगो लागेको वनमा
को यो ब्लग बनाउने?
ल आगो मारिँदैछ यहाँ चाहिँ।
ल भलो गर अङ्कल, यता हेरौँ त, भनौँ न के
भयो कि भयो त्यहाँ आगो मार्न दे.
आगोमा आउँछ नि गरे बाबा राम्रोसँग।
छोप त यो बोतलहरू जुम गरी।
अगाडिकोमा त जान सकिन्न,
उता पछाडि।
पापीले आगो लगाइदियो।
सकिन्न अगाडिकोमा जाँदैछु दिदी।
हे आगो त
ए गोरे, ए गोरे, राम्रोसँग गर्नु है, तपाईँ त अलि हाउडे हुनुहुन्छ।
ओहो
अनि यस्तो धुवामा कहाँ फेरिन्छ?
ल ल ल पारस पारस,
ल ल अगाडिकोमा जा।
हजुर ल ल छिटो मार्नु जल्दी।
कम कम कम
ओ ओए कोइलाहरू यहाँ यस्तै छ।
कम कम कम।
ओ यता नि पानी हाल न।
ल ल ओए पारस बाबु यता लिऊ तिमी क्यामराम्यान, मेरो क्यामराम्यान आऊ आऊ आऊ, कम कम कम।
हजुर जल्दी मारो जल्दी, राम्ररी मार्न पर्छ अनि फेरि लगाइहाल्छ।
ल ल ल ओए
ल अङ्कल राम्ररी मार्नु।
ल ल भइहाल्यो, जोरसँग बोल जोरसँग, उता देखाइदे उता।
म त बोल्दैन।
भर्खर आगो लाग्यो त हो नि, रातो हो न त।
ओ बाटो त यस्तो छ त, अनि झन् किन आगो नलाग्ला, खरै खर छ यता चाहिँ।
म आगो झम्किन्छु है आगो। दाइ यो त फुलचोकको बनाइन र
हे आगो त माथि आगो धेरै लागेको छ है।
आज
हाम्रो अङ्कल चाहिँ आगो मार्न जानु लानु भएको छ। अय्यो अय्यो मेरो काँडाले कस्तो लाग्यो मलाई, झन्डै मेरो मुख बिगार्दैन। ओहो आगो त ल छिटो छिटो,
खोलातिर नआओस् कि दाइ।
दाउराको कोइला हुन्छ नि त फेरि सल्किहाल्छ।
ओ अङ्कल, मलाई गाली त गर्दैन नि अहिले मान्छेले।
कसले कसले गाली गर्छ?
ए आगो झन् दिन के ल, हावा लागेको छ।
खाना पर्छ।
ए ए छिटो।
मासु त्यो पापीले आगो लगाइदिएर हामी जनतालाई दुःख दिए। हो, यस्तो दुःख दिने कारबाही गर्नुपर्छ उनीलाई।
यी यति पनि हान्नु त फुत्तैरहेछ त।
कोइला आएको
त्यही त, त्यो पनि आगो सल्किन्छ।
ल
हाम्रो अङ्कल थाक्नु भएको छ।
यो माटो जङ्गलमा आगो लगाउने मान्छे त पापी एक नम्बरको। मा चराचुरुङ्गोको घरहरू उजाडिदिने, जनावरको घरहरू उजाडिदिने, अन्डा सन्डा फुट्छ यार। यस्तो पापी मान्छे दिमाग नहीं है क्या तेरा? वन में जो आग लगा देता भोसड़ी के।
ए मान्छे थुप्रै आउँदैछन् ल।
बन्द बनाइदियो बनाइदियो त्यो नआसिकन क्या सिरियस पारेर बनाए पो हुन्छ र। ल ल हजुर अहिले रोक्नु आउनु भयो नि, आउनु किन पार्छिन्
अघिदेखि भइसकेको छ। ल आगो त उता दन्किरहेछ त। ए कुकुर त के गर्न आइस, आगो मार्न किन्ने त्यसलाई भन्नु।
बन्द गर पार्छ। यो बोतल पानी खाम, रोक रोक भारत बाबु, पानी खा पानी खा, त क्यामेराम्यान
किन? ओहो आगो
एक सेल्फी हान्नु त।
हान्नु न हान्नु न हान्नु, त्यत्रो गाह्रो भएको त झन्।
आउला नि टाउकोमाथि फेरि। बा के भन्छ सिधै यो पात एकछिन।
ऊ चाहिँ झर्ने कि आज
मान्छे कराखान यहाँ तलबाट।
उहाँ के बनाउनु रहेछ टेन्ट सेन्ट लाएर
बिहे होला।
ए अस्ति पूजाको
मन्दिर हिजो भन्नु
यहाँ फुल नभए त यिन त बाँच्नु छैनन् क्या। हो खानपान त नाला मङ्ग अहिले फेरि आफै मरेलाई हान्दा हान्दा हो।
पानी गयो गयो
कस्तो गुवाचे रहेछ। अब गरुन बाबालाई पानी तता पानी तता गरुन बाबालाई यार।
पड्क्यो अब बोतल पड्क्यो।
आइज न यहाँ दन्क्या यार।
इके यो सिन थाहा।
ए फुले पानी निकालै। फुले ठुलो भयो कि त यार।
लाउतिर यो हँसेर कसरी मेरो बोतलमा।
अझै भलक बनाउनु।
हो त्यति सोह्र त
हो हान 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 भाइ हान, त्यही ठुलो
अझै माथि, अझै माथि त।
ल भ्याइयो भ्याइयो।
त्यहाँ त लाग्छ क्या। अँ खाने हो।
हामी उ त्यो परेको गाडी ल्याइदिनु ल्याइदिनु हेर्न राम्ररी।
मन्दिरको छेउमा आउँछ के?
हो यता आउन अन्त यता
बोतल खै मैले
यता र यहाँ के
के खाना
ल ल निभाम निभाम निभाम, बढिया बढिया दामी।
यो यसलाई ल्याएर यता राखौँ त, यसलाई यता।
हामीले चाहिँ बबाल तरिकाले आगो सागो निभायौँ होइन। अब आगो सागो निभाएर चाहिँ हामी बिहानै 6 बजीतिर आऊ। आगो सागो निभाएर चाहिँ हाम्रो टोलीहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ होइन। महानुभावहरू फर्किँदै हुनुहुन्छ। र हामीले आफ्नो वनमा त निभायौँ निभायौँ, पुल्चोकको वनमा आएर पनि निभाइदियौँ। पुल्चोकको जनताहरू भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है नबिर्सिकन। Don't forget to subscribe, okay everybody.
नआउनेलाई भन्नु के?
अलि बेसरी भन्नु त, मोबाइलमा सुन्दैन क्या दाइ? दाइ
अघि जानु न तपाईँ।
हो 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 हो।
भालुवाङ आँखुरी मात्र
ल गाइस, त्यही नै हामी बबाल तरिकाले चाहिँ आगो साग। ए त्यस्तो नभन्, छोडिदे। नामलाई के गर्नु त नि, अब नआएपछि के गरौँ त नि,
कतिजना आएछौँ हामी यताबाट? ए त्यहाँ सुरुबाट एक एक भन्दै आऊ त।
मर्न भएन, बौलाउन भएन होइन। त्यही हो गाइस, हामी बबाल आगो निभाएर आइसक्यौँ।
7
जनताहरू देख्नु भयो भने कति आयौँ?
8 9 10 11
8। अनि त्यहाँपछि हामी आगो निभाएर फर्किन्छौँ। हामी हाम्रो घरको माथिदेखि आँप खोल्ने खड्गेश्वरी मन्दिरदेखि चढेको हामी चाहिँ सिधै अहिले पुलचोकमा निस्किँदैछौँ है गाइस। कि
यो बलक चाहिँ सबलाई उ गरिदिए।
तैँले सेयर गरेस् मुला। तर घाँस खोल्ने बेलामा, दाउरा खोल्ने बेलामा सबै आउँछन्, तर आगो सागो निभाउने बेलामा खासै धेरै मान्छे देखेनन्, हो कि नै गाइज? यो एकदम राइट हो। घाँस दाउरा खोल्ने बेलामा मान्छे बिहानै राति नभनिकन 4 बजीतिर आउँछन्। आगो निभाउन जाम भन्दा आन्नन्, हो कि नै?
हो।
आगो ननिभाउन आएको मान्छेलाई जरिमाना तिर्न पर्छ कि नै?
घरको एकजना हो कि नै?
भोलि बिहान कति बजी आएको भन्दैन, खाना नखाइकन।
6 बजे आएको मुला।
पानी नलिए बाँच्दैन भन्न।
अनि पानी नलेको भए त बाँचिन्थ्यो नि। धन्न कर्णे केसी अध्यक्षज्यूले पानी भरि बाँडिदिनु भएको रहेछ, धेरै कन्जुस भए पनि। कर्णे केसीज्यूलाई मुरी मुरी धन्यवाद छ पानी खुवाएकोमा। अरू त खुवान्न नि त्यस्तो तिनी, पानी खुवाएकोमा भरि धन्यवाद। अँ के तेरो बाबाको नाममा लगाइदिए, अब म आफ्नो नाममा लाउँछु। अब चाहिँ जस्ट हामी चाहिँ पुरै आगोसागो निभाएर जुन ठाउँदेखि हामी भित्र पस्थ्यौँ, जङ्गल छिर्छौँ, त्यही ठाउँमा आइपुग्यौँ। अब त्यहाँ कछुवा अङ्कलले चाहिँ हाजिर हाजिर भन्दै हुनुहुन्छ। अब हामी सिधै जान्छौँ।
तेरो पार्टनर हो मलाई सालको ए गोलियाको
ए गोलुवाको पार्टनर हो होइन?
हो के तिनजना हो कि? हामीलाई सोध्न मलाई।
ल आयौँ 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 हामी।
नहुने कुरा नाम र काम
ल नाम लेखिदिउँ, जाम के जाम।
100% आयो त मान्छे सबै आयो 100%।
गुड।
भ्याएका होइन लेखाइदियो।
रबिन पाण्डे।
ल लेखाइदियो।
बलराम कौर।
लेखाए पनि लेखाउँ, नलेखाए पनि नलेखाउँ।
यसले त भिडियो गराएको छ कि हो? ए भिडियो गर्ने एक नम्बर छ कि?
मेरो
कमल कुमार लेखिदिनु त, कमल कुमार।
बालाराम कुँवर, रबिन पाण्डे।
रबिन पाण्डे लेख्नु पनि थियो है।
ए चल्यो। छोरो छोरो।
कमल कुमार छोरा आएको। सो फाइनल गाइज, अहिले चाहिँ आगो सागो निभाएर हामी पुलचोकदेखि झरेर चाहिँ म घर आइपुगेँ भर्खरै। लास्टै गर्मी छ होइन, हाई गर्मी। आगो सागो निकाल्यो, फाइनली म घर पनि आइसकेँ है। Everyone thank you so much everyone watching the video, full watch गरिदिनु होला, keep support me, thank you so much. Next भ्लगमा भेटौँला, bye bye, see you again.